श्रीमद्भागवतं महापुराणम् अष्टम स्कन्ध अथ षोडशोऽध्याय। श्रीशुकोवाच। एवं पुत्रेषु नष्टेषु देवमाता दितिस्तदा ऋते त्रिविष्टपे दैत्ये पर्येतपेदनाथवत्। पर्येतपेदनाथवत्। एकदा कश्यपस्तस्याम् आश्रम भगवान् गतं निरुत्सवं निरानन्दं समाधे विरतश्चिर। सपत्नीं दीनवन्दनां कृत सनपरिग्रह सवाजितो यथा न्याय विदमाह कुरुद्व। अप्यभद्रं न विप्राणां भद्रं लोके अधुनागतं न धर्मस्य न लोकस्य मृत्यु छन्दानुवर्तिन। अपि वा कुशलं किञ्चित् गृहेषु गृहमेदिनी धर्मस्यार्थस्य कामस्य यत्रो योगो योगिनाम्। अपि वातिथयो अभ्येत्ये कुटुम्बासक्तया त्वया गृहादपूजिता यात प्रत्युत्थानेन वा क्वचित्। सुखदेवजी भन्नुहुन्छ, जब देवताहरू यस प्रकारसँग लुकेर यताउति रहन लागे, दैत्यहरूले स्वर्गमा अधिकार गरे पनि गरे। अनि तब देवमाता अदिति अनाथिनी झैँ विलाप गर्न लागिन्। यही अवसरमा उनका पति भगवान कश्यपजी धेरै दिनको समाधिबाट उठेर एक दिन उत्सव एवं आनन्द नभएको अदितिको आश्रममा आए। हे कुरुनन्दन, अदितिले गरेको विधिपूर्वक सम्मान र पूजा ग्रहण गरी आसनमा बसेपछि उनले अलि दिगदार भएर निनाउरो मुख लगाएकी आफ्नी पत्नी अदितिलाई भने, हे भद्रे, यस समयमा संसारमा धर्म, ब्राह्मण अथवा मृत्युको इच्छाको अधीन रहने पुरुषहरूलाई कुनै प्रकारको अमङ्गल त आइपरेको छैन। यी घरकी स्वामिनी गृहस्थहरू त योगको साधन नगरेर पनि गृहस्थ आश्रममा रहेर आफ्नो आफ्नो धर्मको आचरणद्वारा योगको फल अर्थात् मुक्ति पाउँछन्। यस्तो गृहस्थ आश्रममा धर्म, अर्थ एवं कामको सेवनमा कुनै प्रकारको विघ्न त परेको छैन। अथवा कुटुम्बको भरण पोषणमा व्यस्त रहेकी तिमीले घरको ढोकामा आएका अतिथिलाई कुनै दिन उभिएर उनको स्वागत गर्न सकिनौ र उनीहरू विमुख भएर त्यसै फर्केर गए कि। गृहेषु यस्य तिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरुराजगृहोपमा। अप्यग्नयस्तो वेलायं नौता हविषा सती त्वयोऽग्निधिया भद्रे पुरोषिति मयि करिचित्। यत्पूजाया कामदोगान् याति लोकान् गृहन्नित ब्राह्मणो अग्नि च वै विष्णु सर्वदेवात्मनो मुखम्। अपि सर्वे कुशलिनस्तव पुत्रा मनस्विनी लक्ष्ये स्वस्वस्थमात्मानं भवत्या लक्षणैरहम्। अदितिरुवाच। भद्रं द्विजगवां ब्रह्मन् धर्मस्यास्य जनस्य च त्रिवर्गस्य परं क्षेत्रं गृहमेदिन गृहाय मे। अग्नयो अतिथयो वृत्ता विक्षोभो ये च लिप्सव सर्वं भगवतो ब्रह्मन् नुदान्यान् रिष्यते। को नु मे भगवान् कामो सम्पद्येत मानस यस्य भवान् प्रजाध्यक्ष एवं धर्मान् प्रवासते। जुन घरमा आएका अतिथिको जलले सम्म पनि सत्कार हुँदैन र उनीहरू त्यसै फर्केर जान्छन्, त्यस्ता घरलाई त अवश्यै स्यालको घर भन्नु पर्दछ। अथवा हे भद्रे, म घरमा नभएको बेला तिम्रो चित्त उद्विग्न रहँदो, यसै कारण कुनै दिन होमको समयमा अवश्यले अग्निमा हवन गर्न त बिर्सिनौ।
ब्राह्मण एवं अग्नि यी दुवै सर्वदेवमय भगवानका मुख हुन्। यी दुवैको पूजा गर्ने गृहस्थ पुरुषलाई सम्पूर्ण अभिलाषा पूर्ण गर्ने लोकको प्राप्ति हुन्छ। उदार मन भएकी हे प्रिय, तिम्रा सबै छोरालाई कुशल मङ्गल त छ। अनेक चिन्ह देख्दा तिम्रो चित्त यस समयमा अस्वस्थ भए जस्तो प्रतीत हुन्छ। अदितिले भनिन्, हे ब्राह्मण, गाई ब्राह्मण धर्म एवं तपाईँकी यो दासी सबै कुशल छन्। अदितिले भनिन्, हे ब्राह्मण, गाई ब्राह्मण धर्म एवं तपाईँकी यो दासी सबै कुशल छन्। यी घरका मालिक यहाँ गृहस्थ आश्रम नै अर्थ धर्म कामको साधनमा परम सहायक हो। हे ब्राह्मण, सदा सर्वदा तपाईँको स्मरण गरिरहने हुनाले मबाट अग्नि, अतिथि, सेवक, भिक्षुक एवं भोजन आदिको इच्छा गर्ने याचकहरूको समेत तिरस्कार भएको छैन। हे भगवान, स्वयं तपाईँ समानका प्रजापति मलाई यस प्रकारसँग धर्मपालनको उपदेश गर्ने भएपछि मेरो मनको कुरा अभिलाषा पूर्ण नभइरहला र। तवैव मारीच मनः शरीरजाः प्रजा इमां सत्त्वरजस्तमोजुष समो भवस्तसुरादिषु प्रभो तथापि भक्तं भजते महेश्वर। तस्मादीशं भजन्त्या मे श्रेय चिन्तय सुव्रत ऋतश्रितो ऋतस्थानां सपत्नै पाइनो प्रभो। परै विवासितां साहं मग्नां व्यसना सागरे ऐश्वर्यं श्रेयस स्थानं ऋतानि प्रबलै मम। यथा तानि पुनः साधु प्रपद्येरन् महात्मजा तथा विधेयि कल्याणं धियां कल्याणकृतं। श्रीशुकोवाच। एवम् अभ्यर्थितो अदित्या कस्तमां समयन्निव अहो मायाबलं विष्णु स्नेहबद्धमिदं जगत्। को देहो भौतिको अनात्मा को चात्मा प्रकृते पर कसकी पतिपुत्राद्य मोह एव हि कारणम्। हे मरीचि नन्दन, सत्व रज एवं तमोगुणले युक्त भएका सबै प्रजाहरू तपाईँकै मन अथवा शरीरबाट उत्पन्न भएका हुन्। अतएव तपाईँको दृष्टिमा असुर अथवा देवता सबै सन्तान समान छन्। तथापि स्वयं परमेश्वर पनि आफ्ना भक्तहरूको अभिलाषा पूर्ण गर्नुहुन्छ। तसर्थ हे मेरा स्वामी, तपाईँ पनि आफ्नो सेवा गर्ने म दासीको भलो हुने कुरामा विचार गर्नुहोस्। आफ्नो व्रतको राम्रोसँग पालन गर्ने हे मेरो प्रभु, मेरा सौताका छोरा दैत्यहरूले मेरा छोराहरूको सम्पत्ति एवं बस्ने ठाउँ स्वर्ग समेत हरेर लिएका छन्। छोराहरू सहित मेरो रक्षा गर्नुहोस्। हे नाथ, बलवान दैत्यहरूले मेरा ऐश्वर्य, धन, यश एवं अधिकार हरण गरी हामीलाई घर बाहिर निकालिदिएका छन्। यस प्रकारसँग दुःखको समुद्रमा डुबिराखेकै छु। हे मेरा परम हितैषी स्वामी, मेरा छोराहरूले जुन उपाय अवलम्बन गरेर आफ्नो ऐश्वर्य आदि वस्तु फेरि प्राप्त गर्न सक्दछन्, त्यो कल्याणकारी उपाय आफ्नो बुद्धिले विचार गर्नुहोस्। शुकदेवजी भन्नुहुन्छ, अदितिले यस प्रकारसँग प्रार्थना गरेपछि कश्यपजीले केही परे जस्तो भएर भन्न लागे, अहो भगवानको माया कस्तो प्रबल छ। यो सारा जगत स्नेह बन्धनले बाँधिएको छ। पञ्चभूतले बनेको यो अनात्मा शरीर कहाँ, प्रकृतिदेखि परको आत्मा कहाँ? कोही कसैको न पति हो, न छोरा, न सम्बन्धी हो। यी सब सम्बन्धको कारण त केवल मोह नै हो। उपतिष्ठं पुरुषं भगवन्तं जनार्दनं सर्वभूतगुहावासं वासुदेवं जगद्गुरुं। सविदास्याति ते कामान् हरिर्दीनानुकम्पन अमोघा भगवद्भक्तिर्नेतरेति मतिर्मम। अदितिरुवाच केनाहं विधिना ब्रह्मण्योपास्ते जगत्पतिं यथा मे सत्यसङ्कल्पो विदध्यासश्च मनोरथम्।
आदिशं त्वं द्विजश्रेष्ठं विधिं तदुपधावनम् आशुतोषीति मे देवं सीदन्त्या सपुत्रकै। कश्यप उवाच। एतन्मे भगवान् पृष्टं प्रजा कामस्य पद्मज यदाहं ते प्रवक्ष्यामि व्रतं केशवतोषणम्। फाल्गुनश्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चयेदरविन्दाक्षं भक्त्या परमयान्वित। हे प्रिय, सम्पूर्ण प्राणीको हृदयमा विराजमान रहने आफ्ना भक्तहरूको दुःख दूर गर्ने जगद्गुरु वासुदेव भगवान जनार्दनको आराधना गर। दीनदुखीमाथि दया गर्ने भगवान हरिले अवश्य तिम्रो कामना पूर्ण गर्नुहुनेछ। भगवानप्रति गरेको भक्ति कहिले पनि व्यर्थ हुन्न भन्ने मलाई दृढ निश्चय छ। यसबाहेक अरू कुनै उपाय छैन। अदितिले सोधिन्, हे भगवान जगदीश्वर, सत्य सङ्कल्प भगवानको कुन प्रकारसँग आराधना गर्नाले उहाँले मेरा मनोरथ पूर्ण गर्नुहोला? हे द्विजश्रेष्ठ पतिदेव, जुन उपासनाद्वारा छोराहरूको साथसाथै अत्यन्त कष्ट भोगिरहेकी म माथि भगवान झट्टै प्रसन्न हुनुहुन्छ, कृपया मलाई उहाँको त्यस उपासना विधिको उपदेश दिनुहोस्। कश्यपजीले भने, हे देवी, उहिले प्रजा उत्पन्न गर्ने इच्छा हुँदा मैले पनि ब्रह्माजीसित यही प्रश्न सोधेको थिएँ। त्यसबेला उहाँले भगवानलाई प्रसन्न गराउने जुन व्रतको मलाई उपदेश दिनुभएको थियो त्यही तिमीलाई भन्दछु। फाल्गुन महिनाको शुक्ल पक्षमा 12 दिनसम्म केवल दुधको आहार गरी परम भक्तिसँग कमलनाभ भगवानको पूजन गर्नुपर्दछ। सिनिवाल्यं मृदामलेप्यं स्नायतं क्रोड विदीर्णया यदि लभ्येते वै स्रोत सेतं मन्त्रमुदीरये। त्वं दिव्यादिवारोहिणं रसाया स्थानमिच्छता उदीतासि नमस्तुभ्यं पापानां मे प्रणाशय। निर्वर्तितात्मनियमो देवमर्चे समाहितम् अर्चायां थण्डिले सूर्ये जले वह्नौ गुरावपि। नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूतनिवासाय वासुदेवाय साक्षिणे। नमो अव्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशगुणाज्ञाय गुणसङ्ख्यानये तवे। नमो दिशस्ने त्रिपदे चतुर्शृङ्गाय तन्तवे सप्तहस्ताय ज्ञाय त्रये विद्यात्मने नमः। नमो शिवाय रुद्राय नमो शक्तिधराय च सर्वविद्याधिपतये भूतानां पतये नमः। अमावस्याका दिन भेटिन्छन् भने सुँगुरले खनेको माटो शरीरभरि दली नदीमा स्नान गरोस्। त्यसबेला यस मन्त्रको उच्चारण गर्नुपर्दछ। हे देवी, प्राणीहरूलाई स्थान दिने इच्छाले वराह भगवानले रसातलबाट तिम्रो उद्धार गर्नुभएको थियो। तिमीलाई मेरो नमस्कार छ। मेरो सबै पाप नष्ट गरिदेऊ। यसपछि आफ्नो नित्य नैमित्तिक कर्म गरिसकेर एकाग्र चित्तले मूर्ति हवनको वेदी, सूर्य, जल, अग्नि तथा गुरुको रूपमा भगवानको पूजा गरेर यस प्रकारसँग उहाँले स्तुति गर्नुपर्दछ। हे प्रभु, तपाईँ सर्वशक्तिमान अन्तर्यामी परम पूजनीय हुनुहुन्छ। समस्त प्राणी तपाईँमा र तपाईँ समस्त प्राणीमा निवास गर्नुहुन्छ। यसैले तपाईँलाई वासुदेव भन्दछन्। समस्त चराचर जगत एवं त्यसको कारणको समेत साक्षी हुनुहुन्छ। यस्ता तपाईँलाई मेरो नमस्कार छ। तपाईँ अव्यक्त अति सूक्ष्म प्रकृति पुरुष चौबिसै तत्त्वलाई जान्ने सांख्य शास्त्रको प्रचारक हुनुहुन्छ। यस्ता तपाईँलाई मेरो नमस्कार छ। तपाईँ एक फलदाता एवं यज्ञरूप हुनुहुन्छ। प्रायाणीय एवं उदयनीयको नामक यज्ञ कर्म हजुरका दुई शिर हुन्। प्रातः मध्याह्न तृतीय यी तीन सवन नै तीन पाद हुन्। चार वेद चार सिंह हुन्। गायत्री आदि सात छन्द सात हात हुन्।
यो धर्ममय वृक्षरूप यज्ञ वेदद्वारा प्रतिपादित छ एवं यसको आत्मा स्वयं तपाईँ हुनुहुन्छ। यस्ता प्रभुलाई मेरो नमस्कार छ। तपाईँ नै लोकको कल्याण गर्ने शिव एवं प्रलय गर्ने रुद्र हुनुहुन्छ। सम्पूर्ण शक्तिहरूलाई धारण गर्ने तपाईँलाई मेरो बारम्बार नमस्कार छ। समस्त विद्याहरूको अधिपति एवं भूतगणका स्वामी तपाईलाई नमस्कार छ। नमो हिरण्यगर्भाय प्राणाय जगदात्मने योग ऐश्वर्य शरीराय नमस्ते योगहेतवे। नमस्ते आदिदेवाय साक्षी भूताय ते नमः। नारायणाय ऋषये नराय हरये नमः। नमो मरकत श्याम वपुषे अधिगत श्रिये केशवाय नमस्तुभ्यं नमस्ते पीतवाससे। तं सर्ववरदं पुंसां वरेण्यं वरदर्षभ अतस्ते श्रेयसे धीरा पादरेणुमुपासते। अन्नो वर्तन्त यं देव श्री तत्पादपद्मयो स्प्रिययन्तम् इवामोदं भगवान् प्रसीदताम्। एतै मन्त्रै ऋषिकेश मावाहनं पुरस्कृतम् अर्चये श्रद्धया युक्ता पाद्योपस्पर्शनादिभिः। अर्चित्वां गन्धमाल्यादै पयसा स्नपयेद्विभुं वस्त्रोपवीताभरण पाद्योपस्पर्शनैस्तत गन्धपुष्पादिभिश्चार्चेदं द्वादशाक्षर विद्यया। हजुर नै सबैका प्राण र जगत रूप पनि हुनुहुन्छ। हजुर नै योग एवं योगको कारण तथा योगबाट प्राप्त हुने ऐश्वर्य पनि हजुर नै हुनुहुन्छ। यस्ता हिरण्यगर्भ रूप तपाईँलाई नमस्कार छ। तपाईँ आदिदेव सबैका साथी स्वरूप ऋषिको रूपमा प्रकट हुने नारायण तथा हरि रूपमा प्रकट हुने नर हुनुहुन्छ। तपाईँलाई मेरो नमस्कार छ। तपाईँको शरीरको वर्ण मरकत मणि समान चङ्लो छ। समस्त सम्पत्ति एवं सौन्दर्यकी देवी लक्ष्मी तपाईँकी सेवा गर्दछिन्। हे पीताम्बरधारी केशव, तपाईँलाई बारम्बार मेरो नमस्कार छ। सब प्रकारको वर दिने हुनाले वर दिनेहरूमा श्रेष्ठ एवं समस्त जीवको एकमात्र आराधनीय हुनुहुन्छ। यसै कारणले धीर विवेकी पुरुष आफ्नो कल्याणको निम्ति तपाईँको चरण रजको उपासना गर्दछन्। तपाईँको चरण कमलको सुगन्ध प्राप्त गर्ने लोभले सम्पूर्ण देवता एवं स्वयं लक्ष्मीजी समेत तिनका सेवामा तत्पर भइरहन्छन्। यस्ता भगवान ममाथि प्रसन्न हुनुहोस्। हे अदिति, पहिले भगवान ऋषिकेशको आह्वान गरिसकेपछि यी नौ मन्त्रद्वारा अत्यन्त श्रद्धासँग पाद्य अर्घ्य आदिले भगवानको पूजा गर्नु पर्दछ। यसपछि गन्धमाला आदिले पूजा गरी भगवानलाई दुधले स्नान गराएर अनि वस्त्र, यज्ञोपवीत, आभूषण, पाद्य, आचमन, गन्ध, धूपम इत्यादि सामग्रीले द्वादश अक्षर मन्त्र पढ्दै उहाँको पूजा गर्नुपर्दछ। श्रितं पयसि नैवेद्यं शाल्यन्नं विभवे सति ससर्पिं सगुणं दत्त्वां जोयान् मूलविद्यया निवेदितं तद्भक्ताय दद्यादञ्जुलित दद्याद्भुञ्जितं वा स्वयं दत्त्वाम् आत्मनम् अर्चित्वां ताम्बूलं च निवेदयेत्। जपेदष्टोत्तरशतं स्तुवीतं स्तुतिभिः प्रभुं कृत्वा प्रदक्षिणं भूमौ प्रणमे दण्डवन्मुदा। कृत्वा शिरसि तस्येषां देवमुद्वासयेत् तत द्वयावरान् भोजयेद् विप्रान् पायसन यथोचितं। भुञ्जितं तैरनुज्ञातं शेषं शिष्टस्वभाजितै ब्रह्मचार्यार्थं तद्रात्र्यं स्वभूते प्रथमे अनि। स्नातं शुचिर्यथोक्तेन विधिना सुसमाहितं पयसा स्नापयित्वोर्चेद्यावतं व्रतसमापनम्। पयो वचो व्रतमिदं चरेद् विष्णु अर्चनादृत पूर्ववज्जुयादग्नि ब्राह्मण चापि भोजयेत्। एवं तोहर कुर्यात् द्वादशां पयो व्रतं हरिराराधनं होमं मर्हणं द्विजतर्पणम्। सम्पत्तिवाला सम्पत्तिवाला छ भने दुधमा पकाएको एवं घिउ सक्खर मिसाएको शाली चामलको नैवेद्य अर्पण गरेर द्वादश अक्षर मन्त्रले अग्निमा त्यसैको हवन गर्नुपर्दछ। यस प्रकारसँग भगवानलाई अर्पण गरेको अन्न भगवानका भक्तहरूमा बाँडिदियोस् अथवा स्वयं आफैले भक्षण गरोस्। यसपछि प्रभुलाई आचमन गराएर पानको वीणा समर्पण गरोस्। तदनन्तर 108 पटक द्वादशाक्षर मन्त्रको जप गरेर भगवानको स्तुति गरोस् र अनि प्रदक्षिणा गरी अत्यन्त आनन्द एवं प्रेमसँग भुइँमा लम्पसार परेर दण्डवत प्रणाम गरोस्। अन्त्यमा निर्माल्यलाई शिरमा लगाएर देवताहरूको विसर्जन गरोस् र आफ्नो सामर्थ्य अनुसार दुई अथवा दुईभन्दा बढी ब्राह्मणलाई यथोचित रीतिले खीरको भोजन गराओस्। यसपछि दक्षिणा आदिद्वारा सत्कार गरिएका ब्राह्मणहरूको आज्ञा लिएर इष्टमित्रको साथमा बसी बाँकी रहेको अन्न भोजन गरोस्। त्यस दिन ब्रह्मचर्यमा रहोस् र भोलिपल्ट बिहानै स्नान गरी पवित्र भएर एकाग्र मन गरेर माथि कहिएको विधिले भगवानको पूजा गरोस्। यस प्रकारसँग व्रत समाप्त नभएसम्म प्रतिदिन दुधले स्नान गराएर भगवानको पूजा गरोस्। विष्णु भगवानको पूजामा श्रद्धापूर्वक तत्पर रहेर केवल दुधको आहारा गरी यो व्रत गर्नुपर्दछ। पहिलो दिन नै दैनिक हवन र ब्राह्मण भोजन पनि गराउनु पर्दछ। यही किसिमसँग 12 दिनसम्म केवल दुध पिएर दैनिक भगवानको आराधना, होम पूजा तथा ब्राह्मण भोजन गराउँदै रहनु पर्दछ। प्रतिपद्दिनमारभ्यं यावत् शुक्लत्रयोदशी ब्रह्मचर्यं मदं स्वप्नं स्नानं त्रिसवणं चरेत्। वर्जये सदालापं भोगानुचावतास्तथा अहिंसं सर्वभूतानां वासुदेव परायण। त्रयोदश्यामतो विष्णु स्वपनं पञ्चकै विभो कारये सहस्रदृष्टेनं विधिना विधिको विधे। पूजां च महन्ते कुर्याद्वित्त साठ्य विवर्जितं चरु निरूप्यं पयसि शिविविष्टाय वैष्णवे। श्रुतेन चेन पुरुषं यजेतं सुसमाहितं नैवेद्यं चातिगुणबद्धात् पुरुषतुष्टिदम्। आचार्यं ज्ञानसम्पन्नं वस्त्राभरणधेनुभिः तोषयेदृत्वोजश्चैवं तद्विधाद्याराधनं हरे। भोजयेतानं गुणवत्तां सदन्येनं शुचिस्मते अन्याश्च ब्राह्मण शक्त्यां ये च तत्रं समागता। दक्षिणां गुरवि दद्यात् त्रिभ्यश्च यथारथ अन्नाद्येन सुपाकाश्च प्रणये समुपागतान्। यस व्रतको आचरण गर्ने पुरुषले फाल्गुन शुक्ल प्रतिपदादेखि लिएर त्रयोदशीसम्म ब्रह्मचर्यमा रहेर भुइँमा सुत्ने र तीनचोटि स्नान गर्ने गर्नुपर्दछ। झुटो एवं अनुचित भाषण अर्थात् पापीसित र पाप लाग्ने कुरा गर्नुहुन्न। ठुला साना सबै प्रकारका भोग यसमा वर्जित छन्। कुनै प्राणीलाई पनि कुनै प्रकारको कष्ट नदिएर भगवानको आराधनामा लागिरहनु पर्दछ। त्रयोदशीको दिन पूजाको विधि जान्ने ब्राह्मणद्वारा शास्त्रोक्त विधिले विष्णु भगवानलाई पञ्चामृतले स्नान गराउनु पर्दछ। त्यस दिन धनको लोभ नगरी अत्यन्त धुमधामसँग भगवानको खूब, खूब ठुलो पूजा गर्नुपर्दछ। दुधमा पकाएको खीर भगवानलाई अर्पण गर्नुपर्दछ र खुबसँग एकाग्र चित्तले त्यही पकाएको खीरले उहाँको यजन गर्नुपर्दछ तथा भगवानलाई तृप्ति हुने किसिमको गुणयुक्त एवं स्वादिष्ट नैवेद्य चढाउनु पर्दछ। यसपछि ज्ञान सम्पन्न आचार्य एवं ऋत्विकहरूलाई वस्त्र आभूषण एवं गाई इत्यादि दिएर सन्तुष्ट गराउनु पर्दछ। हे अदिति, यसलाई पनि भगवानकै आराधना सम्झनु पर्दछ। हे मधुर मुस्कान भएकी सुन्दरी, आचार्य एवं ऋत्विक बाहेक आफू कहाँ आएकाहरू ब्राह्मण एवं अतिथिलाई समेत आफ्नो शक्ति अनुसार शुद्ध सात्विक एवं गुणयुक्त भोजन गराउनु पर्दछ। गुरु र ऋत्विजहरूलाई यथायोग्य दक्षिणा दिइसकेपछि आफू कहाँ आएका चण्डालसम्मका सम्पूर्ण प्राणीलाई अन्नादिले सन्तुष्ट गर्नुपर्दछ। भक्तवत्सुं च सर्वेषु दीनान्धकृपणेषु च विष्णुस्तत्प्रीणनं विद्वान् भुञ्जीत सबन्धुभिः। नृत्यवादित्र गीतैश्च स्तुतिभिः स्वस्तिवाचकै कारये तत्कथाभिश्चं पूजां भगवतो अन्नम्। यत्पयोव्रतं नामं पुरुषाराधनं परं पितामहेनाभीतं मया ते समुदारितम्। त्वं चानेन महाभागे सम्यक् चीर्णेन केशवम् आत्माना शुद्धभावेन नियतात्मा वदाभ्यम्। अयं वै सर्वयज्ञाख्यं सर्वव्रतमिति स्मृतं तपं सारमिदं भद्रे दानं चेश्वरतर्पणं। त एवं नियमा साक्षात् एव च यमोत्तमा तपोदानं व्रतं यज्ञो येन तुष्यत्यथो अधोक्षज। तस्माद् तद्व्रतं भद्रे प्रयता श्रद्धया चर भगवान् परितुष्टति वाराणासु विन्ध्यास्यति। दिन दुखी अन्धा समर्थ यी सबैले भोजन गरिसकेपछि यी सबैको सत्कारलाई विष्णु भगवानको प्रसन्नताको कारण सम्झेर अनि बाँकी रहेका अन्न आफ्नो दाजुभाइको साथमा बसेर खानुपर्दछ। यस प्रकारसँग प्रतिपदादेखि लिएर त्रयोदशीसम्म दैनिक नाचगान, बाजा स्तुति, स्वस्ति वाचन एवं भगवत कथाद्वारा भगवानको पूजा गराओस् र आफूमा सामर्थ्य भए स्वयं आफैले यो उपचारद्वारा पूजा गरोस्। पयोव्रत नामको यो भगवानको श्रेष्ठ आराधना हो। मलाई यो ब्रह्माजीले सुनाउनु भएको थियो। जस्तो सुनेको हुँ त्यसै गरी तिमीलाई वर्णन गरेर सुनाए। हे महाभागे, इन्द्रियहरूलाई वशमा राखे शुद्ध भाव एवं श्रद्धापूर्ण चित्तले राम्रोसँग यस व्रतको अनुष्ठान गरेर अविनाशी भगवानको आराधना गर। हे कल्याणी, भगवानलाई सन्तुष्ट गराउने हुनाले यस व्रतको नाम सर्वयज्ञ एवं सर्वव्रत भएको हो। यो सम्पूर्ण तपस्याको सार मुख्य दान हो, जसद्वारा भगवान अधोक्षज प्रसन्न हुनुहुन्छ। त्यही नै सफल एवं यथार्थ यम नियम तप व्रत दान तथा यज्ञको यज्ञ हो। तसर्थ हे देवी, मनलाई वशमा राखेर श्रद्धासँग यस व्रतको अनुष्ठान गर। निश्चय भगवान यसद्वारा प्रसन्न भएर छिटै तिम्रो अभिलाषा पूर्ण गरिदिनुहुनेछ। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे द्वितीय इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे अदिति पयोव्रत कथनं नाम षोडशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।